नमस्कार साथीहरू, आज म तपाईहरुलाई राष्ट्रिय परिचय पत्र हराएमा के गर्ने हो। पक्कै पनि हामीलाई कहिलेकाहीँ यस्तो समस्या आउन सक्छ र हामीले कहिलेकाहीँ यस्तो अन्जान तरिकाले अथवा हामीले कुनै अवस्थामा राष्ट्रिय परिचय पत्र खण्डमा के गर्ने त, कसरी हामीले फेरि पुनः राष्ट्रिय परिचय पत्र बनाउन सक्छौँ। यस्तै तपाईलाई पनि समस्या परेको हुन सक्छ र राष्ट्रिय परिचय पत्र हराएको हुन सक्छ र त्यो अवस्थामा हामीले कसरी फेरि राष्ट्रिय परिचय पत्र बनाउन सक्छौँ, स्टेप बाई स्टेप म तपाईँहरूलाई सिकाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला अथवा भिडियोलाई नछुटाउनुहोला। म तपाईँलाई एकदमै महत्त्वपूर्ण जानकारी गराउनेछु र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिटी कार्ड NID हराएमा तपाईँले केही उपायहरू अपनाउनुपर्छ अथवा के के गर्नुपर्छ म तपाईँहरूलाई भन्नेछु। सबैभन्दा पहिले एक नम्बरमा छ तपाईँले नजिकको प्रहरी कार्यालयमा जानकारी, राष्ट्रिय परिचय पत्र हराएको बारेमा नजिकको प्रहरी कार्यालयमा, इलाका जिल्ला प्रहरी कार्यालयमा निवेदन पत्र दिने। हराएको निवेदनमा आफ्नो नाम, ठेगाना, नागरिकता नम्बर, परिचय पत्र नम्बर यदि छ भने र हराएको मिति उल्लेख गर्नुहोस्। प्रहरी कार्यालयबाट निवेदनको प्रमाणपत्र सिफारिस हराएको प्रमाणपत्र प्राप्त गर्नुहोस्। दुईमा छ राष्ट्रिय परिचय पत्र दर्ता केन्द्रमा जाने। आफ्नो जिल्लाको राष्ट्रिय परिचय पत्र केन्द्र प्रमुख जिल्ला अधिकारीको कार्यालय अन्तर्गतमा जानुहोस्। त्यहाँ फर्म भरेर हराएको जानकारीसहित पुनः जारीको लागि आवेदन दिनुहोस्। तिनमा छ आवश्यक कागजातहरू। नागरिकताको प्रतिलिपि, हराएको प्रमाणपत्र, प्रहरी सिफारिस, पासपोर्ट साइजको फोटो सम्भव भए पुरानो एनआइडीको फोटोकपी यदि छ भने, पुरानो एनआइडी भनेको राष्ट्रिय परिचय पत्रको फोटोकपी छ भने। चारमा छ शुल्क तिर्नुपर्ने हुन सक्छ। पुनः जारी गर्दा केही शुल्क लाग्न सक्छ, जिल्ला अनुसार फरक फरक हुन सक्छ। र म तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र हराएको अवस्थामा गर्नुपर्ने कामहरू पूर्ण विवरणसहित पनि तपाईँहरूलाई भन्छु। जिल्ला प्रहरी कार्यालयमा निवेदन दिने, नजिकको प्रहरी कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र हराएको निवेदन दिनुहोस्। निवेदन पत्रमा तपाईँको पुरा नाम, स्थायी ठेगाना, नागरिकता प्रमाणपत्र नम्बर, एनआइडी नम्बर यदि छ भने परिचय पत्र हराएको मिति, स्थान र परिस्थिति, सम्पर्क नम्बर, हस्ताक्षर लेख्नुपर्छ। अब अर्को छ प्रहरी सिफारिस निवेदन स्वीकृति प्राप्त गर्नुहोस्। प्रहरी कार्यालयले हराएको प्रमाणपत्र भन्ने प्रमाणपत्र दिन्छ सिफारिस जस्तो। यो प्रमाणपत्र राष्ट्रिय परिचय पत्र पुनः जारी गर्न आवेदन दिने बेला आवश्यक पर्छ। अर्को छ जिल्ला प्रशासन कार्यालय वा एनआइडी दर्ता केन्द्रमा जानुहोस्। आफ्नो स्थायी ठेगाना अनुसारको जिल्ला प्रशासन कार्यालय वा एनआइडी दर्ता केन्द्रमा जानुहोस्, त्यहाँ पुनः जारीको लागि आवेदन फारम भर्नुहोस्। अर्को छ आवश्यक कागजातहरू मैले भनिहालेँ, प्रहरीबाट प्राप्त सिफारिस हराएको प्रमाणपत्र, नागरिकताको प्रतिलिपि, फोटो हालसालै खिचिएको, पुरानो एनआइडीको फोटोकपी यदि छ भने पुनः जारी शुल्क जिल्ला अनुसार फरक पर्न सक्छ, सामान्यतः रु 50 देखि 300 सम्म। अब अर्को छ बायोमेट्रिक विवरण दोहोऱ्याउनु पर्ने हुनसक्छ। कहिलेकाहीँ फिङ्गरप्रिन्ट, आँखा स्क्यान, फोटो आदि पुनः लिन सक्ने सम्भावना हुन्छ। यसकारण केन्द्रमा गएर प्रक्रिया पुरा गर्नुहोस्। र अर्को छ ट्र्याक गर्न सकिने। आवेदनपछि तपाईँले स्मार्ट एनआइडी ट्र्याक गर्न पनि सक्नुहुन्छ, जस्तै https://nid.doi.gov.np मा गएर स्थिति हेर्न पनि सकिन्छ। म तपाईँहरूलाई स्क्रिनमा राखिदिनेछु। र यसरी तपाईँले आफ्नो हराएको खण्डमा राष्ट्रिय परिचय पत्रलाई यसरी आफ्नो प्रक्रिया पुरा गरेर पुनः लिन सक्नुहुन्छ। साथीहरू, यो तपाईँहरूलाई जानकारीको लागि अथवा सेयर गरेको हो र यदि तपाईँहरू त्यो समस्यामा हुनुहुन्छ भने हवस् त, thank you for watching.